म भर्खरै हेर्दै, म ल्यापटप चलाउँदैछु, तिमीले त्यो काम दिएर।
हो त्यही फोबिया होला क्या केटाहरूलाई।
तर देखियो दाइ यार, तर मैले तर त्यो बवाल छ दाइ यार, तर यार बवाल छ के फिगर त, शरीर चाहिँ बवाल रहेछ।
भाइ एउटा मात्रै त्यो भनेपछि त्यो उनीहरूको उयसकै अन्ली फ्यानको हो भने त तिनीहरू त कन्टेन्ट बनाइरहेको छ होला है।
बनाइरह 60 29 रहेछ के।
युजर नेम म सब्सक्रिप्सन लिनु पऱ्यो क्या मुजी? कति डलर रहेछ मन्थली? 29?
सब्सक्रिप्सन चाहिँ 3-4, नेपालीको त महँगो हुन्छ त यार सब्सक्रिप्सन यार, नेपालीको महँगो महँगो हुन्छ।
किन
मिनिमम नै त्यसले 100-150 राख्यो होला।
नेपाली पुती महँगो हुन्छ माछी किन? एक महिनाको $100 कसले दिन्छ त्यसलाई रन्डीको छोरीलाई भालो? एक महिनाको मुजी $100-150 सब्सक्रिप्सन कसले तिर्छ यार मान्छे?
ए
एक 29
तिर्छ के दाइ यार, कस्तो कुरो गरे, तिर्छ के।
तिर्छ, एक महिना तिर्छ मान्छे। इयरली सब्सक्रिप्सन कसरी तिर्न सक्छ मुजी? $1200 कसरी दिन्छ मुजी? वर्षको 1200 कुनै एउटा पुती हेर्नलाई दिन्छ मुजी? हेर्नलाई मात्रै, थुक्नलाई पनि होइन। $1200 भन्ने कति हो? झन्डै 2 लाख। अनि पुती हेरेको 2 लाख दिनु मुजी त्यसले त्यो भालुको।
एक महिनाको सब्सक्रिप्सन हो नि त बुढा।
तर त्यो केटालाई त्यो केटीलाई कसरी कन्भिन्स गरायो हेर अन्ली फ्यान गरौँ भनेर?
अहिले नेपालीहरूले पराले गर्दो रहेछ,
हाँ, अहिले अन्ली फ्यानमा कसरी छिर्यो भाइ?
पराले गर्दो रहेछ।
नेपाली अन्ली फ्यानमा कसरी छिर्यो?
टन्नै छन् हौ दाइ अहिले अन्ली हौ।
अन्ली फ्यानमा भन्दा नि यस्तो, अब यस्तो न टिकटकमा आएर त मैले दुध देखाइदिन्छ भने अहिले झन् त्यो स्ट्रिप च्याट भन्ने तँलाई थाहा छ?
त्यहाँ एउटा तामाङनी छ त, तामाङनी
स्ट्रिप च्याटमा चाहिँ अलिकति धेरै हुनु पऱ्यो क्या मान्छे।
धेरै त छैन दाइ, एउटा तामाङनी चाहिँ छ। तिमीले भेटेछौ कि नै त्यसलाई?
तामाङ होइन, मैले नेपालीहरू त देखेको छु। स्ट्रिप च्याटमा चाहिँ नेपालीहरू अझै जानु पऱ्यो क्या। मैले पुतीहरू धेरै छरपष्ट हुनु पऱ्यो। त्यो मैले टिकटकमा नाङ्गिनु भन्दा त्यहाँ स्ट्रिप च्याटमा मुजी बरु लाइभ के अरे नाङ्गै बस्न पाउँछ, लाइभ साइभ के पनि झर्दैन मुजी। त्यहाँ कमसेकम पैसा त कमाइ हुन्छ मुजी। मास्क लगाउने होइन, मजाले दुध देखाउने, पुती देखाउने, औँलामा घुसार्ने, त्यो गऱ्यो भने त मुजी कमाइ पनि हुन्छ केटीहरूको। चिक्ने टिकटकमा आएर मुजी बेइज्जत हुनुभन्दा त
हो, सही हो।
छ नि त्यहाँ एउटा उस एउटा छ नि त यार, एउटा नेपाली, तिमीले पनि अहिले हालसालै भाइरल भएको त्यो हेऱ्यो होला नि।
भाइ अहिले यो हामी त्यो छाडा छाडा कम्पनीको नाम लियो नि, यहाँ रेस्ट्रिक्सन आयो। म लाइभ झार्छु ल।
मलाई झारिदियो हो त्यो भएर।
प्रवक्ता आयो, एकचोटि प्रवक्तासँग कुरा गरिहालौँ ल। अब त्यो कुरा नगर है, त्यसो भए छाडा कुरा नगर, रेस्ट्रिक्सन आयो।
मेरो भैँसाखा दाइ। ल।
ए अहिले छोडिदियो, फेकै हो कि हुँदैन। त्यो कम्पनीहरूको नाम अन्त नपठा के बुझ्छ नि त यसले, यहाँ नहोस् उता जा भनेर बुझ्दैन त। कस्तो कुरा गर्छ सब सुनिरहेको
टिकटकले थाहा पाएर आँटेको छ हाम्रो कस्टमर हाम्रो भ्युअर्सलाई म चाहिँ त्यो छाडा ठाउँमा जा भनिस् भनेर होइन।
यहाँ नहोस् उता जा भने, यहाँ नहोस् उता जा, हाम्रो कमाइ भइरहेछ यहाँ, तैँले चाहिँ हाम्रो गरी खाने बाटो रोक्ने भनेर टिकटकले नबोल नबोल भन्यो। ओए तैँले तेरो मिज्यूले त तँलाई रिस उठायो रे, फेरि रक्सी खाएर बौलाउँदैछ त उता।
मेजुले न्यु खोज्दै थियो चिकन यहाँ आएर मुजी वकिलले मलाई ठोक्दैछ भनेर फोटो देखाउँदै थियो म्याचमा।
रक्सी खाएको छ, भोलिसम्म ठिक हुन्छ, छोडिदियो अहिले, भोलि कुरा गरौँ राम्रोसँग। आज बोलिरहँदै भोलि रक्सी उत्रेपछि ठिक हुन्छ।
त्यो वकिलले उता कन्टेन्ट बनायो भने यहाँ मुजी भ्युअर्स उता पठाउन खोजिरहेको थियो क्या। त्यो त अवश्य त्यो फेके फोटोलाई म मतलबै दिन्न चिकन।
मैले बुझेँ। बियर सुद्धा पठाउन होइन, त्यसले बियर पठाउन होइन, त्यसलाई के बोलौँ के बोलौँ भएको हो हेर। अब बियर सुद्धा जान्छन् भनेर तैँले भनेको बुझेन, त्यसले मलाई हेप्यो भन्ने बुझ्यो।
ओ लसुन भाइ,
मम ड्याडको रुममा हेपाइ खाएर आएको रहेछ।
तपाईँले त्यसलाई झारे हो कि त्यो आफै गएको?
हिमालले फेके प्रवक्ता तपाईँको रियल नेम भन्ने त हो विराज सापकोटा हो है, यसको नाम विराज सापकोटा, अमेरिकाको कुल्ली हो।
ए त्यो हाम्रो ब्रो हो हिमाल भने, हाम्रो ऊ हो, हाम्रो के अरे ऊ हो क्या, अंशुमन ब्रो हो क्या, अंशुमन ब्रो। ए होइन होइन, अंशुमन ब्रो होइन,
ए हिमाल भन्ने अंशुमन हो, लिटल माइला आउनु भएको छ ल।
अंशुमनको फेके एकाउन्ट हो क्या, माइक जोडेर दिने अरे क्या अबदेखि
कसलाई? पाली सेनाको लागि। यो अंशुमनले त मलाई एउटा कोइन हाने त यार, मुजी पाली सेनालाई मैले एक्लैले ठोक्या मुजी, एउटा कोइन हाने त मलाई अंशुमनले किन?
सबैलाई राति 8 घन्टा। ए छोड छोड, यो पनि कुरा नगर, फेरि यहाँ जान्छ क्या तेरो 10 मिनट रेस्ट्रिक्सन आउँछ।
के छ ल?
नभए त्यो पनि नगर, माग्नु पनि पाइँदैन कि, बुझ्छ त्यो पनि।
को बिहारी हो यो?
इमर्जेन्सी बोयलाई सानो हेल्प चाहियो भन्छ त। इमर्जेन्सी बोय त मुजी भुटानको रहेछ यार।
ओ इमर्जेन्सी भयो त भुटानको रहेछ कि हामी हेल्प दिने त, भुटानको मान्छेलाई त हामी हेल्प दिन्नौँ होइन स्टोनी।
दाइ यार किन सानो गर्नु पर्यो?
अब भुटा होइन, त्यस्तो हुँदैन। दुई तिनजना छाप्रेहरू मात्रै हो, सबै छाप्रेहरू नराम्रो हुन्छन् भन्ने होइन। उनीहरू छाप्रामा बस्यो भन्दैमा उनीहरूले नयाँ लाइफ सिक्न सक्दैनन् भन्ने होइन। कतिजना छाप्रेहरू त आफ्नो जिन्दगी बाँचेर आनन्दले बसेका छन्। हाम्रो सबै छाप्रेप्रति दुश्मनी होइन। हाम्रो चाहिँ नेपालको पोलिटिक्स र इन्टरनल अफेयरमा बोल्ने र नेपालीहरूलाई ठग्ने, नेपालीहरूको नाममा पैसा ठगी गर्ने छाप्रेहरूलाई मात्रै हाम्रो हो।
सरू साले लाइभ सेयर गरेको रहेछ त, कसले लाइभ सेयर गरेको?
कसले
के हो दाइमा खड्का दिपकले त कडा भन्थ्यो त हामीलाई त।
तिमीहरू कमेन्ट पढ्दा रहेछ कि म केही पढ्दैन। ए त्यस्तो कमेन्ट पढ्छु भाइ, कमेन्ट पढ्ने कमेन्ट पढ्दाखेरि भागिँदैन।
पढ्ने भनेको कमेन्ट हो क्या। अनि स्टोनी ब्रो, अनि हामीले के के सुन्छ त कसको थर्ड पार्टीको थर्ड पर्सनको मुखबाट त?
के
अनि के अरे स्टोनी हामीसँग रिसायो अरे भनेर सुन्छ त।
अर्पणको रेकर्डिङ? अर्पणको रेकर्डिङ।
अर्पणको रेकर्डिङ होइन, यहाँ कसले पो भने क्या, अब सुगर भाइले भनेको होला कि कसले भनेको मलाई
ए अघि त्यता घाँस हालेको कि सुगर भाइले तिनीहरूले गाली गरिरहेको थियो माथिबाट। अनि सुगर भाइ भनेको तिमीहरूकै मान्छे हो, हामीले चिनेको छैन, तिमीहरूकै भित्री एजेन्ट हो, त्यो भएर यसलाई नफाल भनेको कि घाँस हालेको कि उता, त्यही पनि ब्लक हानिदिइहालेको। त्यही भने अब सुगर भाइले भने
होइन, अरूले पनि कसले भन्दै थियो स्टोनी आजदेखि, ए गौगाईले होला।
ए गौगाई त घाँस हालेको, गौगाईको कुरा नपत्यायो, गौगाईको केही पनि कुरा नपत्यायो, गौगाईलाई होइन पुरै नपत्यायो।
सिट ब्रो आऊ
गौगाईको कुरा पत्यायो भने होइन नेपाल डुब्छ।
ओए सक्षमलाई यहाँ बोलाऊ, सक्षमलाई लाइभ सेयर गरेर त माइला, लिटल माइला
ए गौगाई यहाँ छ, गौगाईलाई पनि बोला त।
गौगाई पनि, गौगाई माथि आऊ।
ए गौगाई माथि आइज त एकचोटि।
ओ यहाँ मिटिङ हुन्छ टप लेभलको, माथि आऊ केटा हो।
मलाई हिजो कहाँबाट टप लेभलको कुरा आएछ गौगाईको कम्प्लेन। ओइ गौगाई,
अँ, के?
अजय श्रेष्ठले हिजो एकजनालाई कुरा हुँदाखेरिमा त्यो भाइलाई म स्टोनी भाइलाई म राम्रो चिन्छु, उनीहरूको पनि ब्रोड हेरिरहेको हुन्छु, उस मलाई के के कमेन्ट गरेर हुन्छ उसको पनि नाम लिएर ऊ भाइ राम्रो छ, मलाई उसको कन्टेन्ट मनपर्छ भनेर एकजना मेरो शुभचिन्तकलाई।
अँ अँ अँ। देखिस्,
भनेपछि गौगाईले फेमस गराएछ त्यहाँ।
यसको श्रेय कसलाई दिन्छस् त? मलाई चाहिँ जहाँ पनि चम्चे झोला बनाउँदै हिँड्दैछस्। म कम्ती बेइज्जत गर्छ यसले मेरो।
होइन त्यहाँ यस्तो छ, त्यहाँ जाने त्यो डायमन्ड दाहाल भन्ने दाइ मेरो शुभचिन्तक हो हेर होइन।
ए डायमन्ड तेरो शुभचिन्तक हो,
अनि त्यो ब्रोको चाहिँ डायमन्ड दाईलाई त म जे भने पनि मान्छु, डायमन्ड दाईले त जे होस्।
डायमन्ड त्यहाँको मोनिटर हो, त्यहाँको मोनिटर डायमन्ड हो।
त्यो मैले माने
अनि डायमन्ड दाई, अनि सुन, डायमन्ड दाई र म, डायमन्ड दाईको कोलोराडोमा गाँजा पसल छ, लिगल गाँजा पसल। डायमन्ड दाई र म एउटै बिजनेसमा, एउटै मान्छेहरू चिन्छ हामीले।
भयो नि त।
गाँजा बेच्ने, पाइप बेच्ने, सुर्ती बेच्ने, टिएचसी बेच्ने, जेल डाइट बेच्ने सबै होइन होइन, ती सबै मान्छेहरू एउटै हुन् नि त हरेक हरेक स्टेटका नेपाली कम्युनिटीमा त बुझ्न।
त्यस्तो नभन्न, बिजनेस भन्न, बिजनेस भन्न सिक्कीको त बिजनेस भन्न।
अनि त्यसरी हाम्रो देखभेट भएको। डायमन्ड दाई उता पनि मोड हो, त्यो भएर त्यहाँ मेरो घाँस हालेर केही हुँदैन। गौगाईलाई तर यसो भनेको त्यो दाइले नै म त्यो एकजना हाम्रो चिनेको मान्छेले फोन बनाउन जाँदाखेरिमा कुरा गर्यो अरे, आइप्याड बनाउन जानु उसको दोकान छ अरे नि त होइन फोन बनाउने।
अँ अँ
अनि के अरे फिल्म सिलिम बनाएर घाटा घाटा लाएर अब चाहिँ आनन्दले फोन पसलको पैसा यो कपाल त कहिले बढ्दैन कहिले घट्दैन अरे नि त उसको।
छ त त्यत्रो भिडियोमा बौलाकाजी,
होइन सुन सुन, कपाल त कहिले त्यही भनेको तैँले भनिस् है, मैले होइन, मैले त कहिले बढ्दैन कहिले घट्दैन मात्रै भने।
त्यो नक्कली हो नि त त्यो बौलाकाजी, बौलाकाजी, बौलाकाजी भन्न भन् भन् भन्।
त्यस्तो जो सब गौगाईले गर्दा
ए के अरे हाम्रो अजय दाईको कपाल नक्कली हो?
त्यो बौलाकाजीको नक्कली हो नि त।
बल्ल
अघि म चाहिँ अझ हजाम पसलबाट लाइभ बस्छ त्यो नाठा अघि भर्खरै आज
ए नक्कली कपाल लाएर हजम पसलमा गएर लाइभ बसेको,
अघि त्यहाँ गएर काटिरहेको थियो, खै के गरेको मैले त हेर्न म त्यहीँ थिएँ।
त्यो त नेक्स्ट लेभलको टोपा बनाएको यार भ्युवर्सहरूलाई त।
यहाँ सुन, अनि भन् भन्
त्यो त
के हुन्छ त?
तैँले तेरो पुरा राख,
त्यो त ठुलो स्क्याम गरेको यार भ्युवर्सहरूलाई यार।
लास्ट हँसाउँछ, त्यो त लास्ट हँसाउँछ यार।
त्यो बुढोलाई ठुलो कपाल टाक्ने भनेर ठोक्न पाइयो हामीले।
भन्न भन्।
नक्कली मम्मी एउटा मान्छेले के भने नक्कली कपाल लगाउने मान्छेले हजाम पसलमा गएर टिकटक बनायो मम्मी, मेरो कपाल
नेक्स्ट
अघि त्यही हजाम पसलमा गएर के गर्न गएको थियो खै, कपाल काटेको पनि देखिनँ मैले।
नक्कली होइन
देश गएर के के गरेको थियो त्यो। अनि साइलाई जोड्यो त्यहाँ, साइलाले ठोक्यो त्यसलाई।
दारी बनाउन पनि गएको।
अब मलाई प्रधानमन्त्री बना अझै त कति खोक्छस् मुजी भनेर ठोक्यो त्यसलाई। अनि म कमेन्टमा गएर बल्ल राम्रो मान्छेको फेला परिस् त होइन, हामीलाई चाहिँ जहिले डिलिट गर्ने, कमेन्टै गर्न नदिने, माथि तानेर झोले भनेर चाहिँ तैँले पठाउने होइन, हेपेर ठिक्क पऱ्यो तँलाई ढिसी।
एकछिन एकछिन एकछिन, कुरा सम्झेकोलाई त्यो कुरा गरिहालौँ। स्टोनी ब्रो, त्यो फर you page भन्ने को ऱ्यान्डमली आयो, सिधै हामीसँग बोल्नै थाल्यो, हामीलाई अब्जर्भेसन गरेर रहेछ, को हो यो मान्छे?
ए मैले चिनिसकेँ, त्यो लोडेड गन हो, loaded gun, loaded gun, loaded gun हो, लोडेड गन, लोडेड गन।
लोडेड गन हो? लोडेड गन बोल्थ्यो पहिले?
अब जहिले बोल्थ्यो नि लोडेड गनले, जहिले पनि पहिला पनि मेरो एउटा 40+ लेभलको आइडी छ, म युकेको मान्छे हो, के पऱ्यो भने मेरो डाइरेक्ट कनेक्सन छ, मैले लेभल यस्तो बनाइसकेको हो, बनाएर पारिदिएर आएको भन्दै जे जे गफ गर्थ्यो। यो मान्छेको पनि त्यही छ गफ, अनि मुख छाड्ने तरिका पनि त्यही छ। अनि हिजो लुसीको
अब सुन स्टोनी, तेरो त्यो
लोडेड गनको 40 लेभलको आइडी थियो त।
होइन, त्यसले भन्न चाहिँ जहिले त्यही भन्थ्यो कि मेरो एउटा 40 छ, अनि त्यो भनेको त्यसको घरमा चिनेको मान्छे कसैको दाइ साईको आइडी यसो पऱ्यो भने चलाउनु पाउने हो क्या। अनि त्यो त्यस्तो आइडी चाहिँ त्यसको नजिकको मान्छेको एउटा ठुलो आइडी चाहिँ छ त्यो।
अनि तँलाई त्यो मोडले गरेर तँलाई त चिनेको होइन होला।
अनि त्यसको सबै गफ लोडेड गनसँग मिल्छ। अनि लोडेड गन फेरि उताको गिफ्टर पनि हो, भाले सेनाको शुभचिन्तक पनि हो त्यो। अनि हाम्रो दुश्मनी तेरो र उसको लुसीको बिचमा पनि त्यो एक दुईवटा ठाउँमा नाम आएको छ त्यसको। अनि त्यो भएर चाहिँ त्यो नै हो क्या सबै विचार गर्दा, होइन? ल भन् त, त्योभन्दा बढी
अनि लुसी त मेरो दुश्मनै
अब सुन्नुहोस् त
लोडेड
होइन नि, लुसी त मेरो दुश्मन होइन, कसले भन्यो
नि एउटा कुरा।
अनि होइन भनेको दुश्मन भनेको होइन कि तिमीहरूको उसमा बिचमा आएको तेरो र उसकोमा होइन, त्यो पछि आएको त्यो बोक्सा र गुलाला र बोक्सा, अनि त्यो झगडा गऱ्यो भने त थ्री वे एकचोटि।
लुसी तेरो मेरो दुश्मन होइन?
अनि त्यो भएर चाहिँ तैँले अब उनीहरूको लागि त तैँले ठुल्ठुलो ठाउँमा जान पाएपछि लुसीलाई छोडेर हिँड्दिस् भन्ने उसलाई न्यारेटिभ हो नि त उनीहरू त।
होइन, उनीहरू त म ठुल्ठुलो होइन, उनीहरू आफै ऊ त आफै चिक्ने मेरो बाटो उसले छोडेको, मेरो साथ छोडेको, त्यो दुनियाँलाई थाहा छ त।
अनि यिनीहरूले घाँस हाल्न खोजेको चाहिँ सुन्न, यिनीहरूले घाँस हाल्न खोजेको चाहिँ ठ्याक्कै त्यही हो क्या।
उनीहरूले चाहिँ अहिले भन्दैछ म ठुलो ठाउँमा पुगेँ।